बालेन र ओली बीच यसपालि ऱ्याप ब्याटल गरेर विनर डिसाइड हुनुपर्छ अरे। होइन, कमेन्ट पनि के के मात्र गर्नुहुन्छ हौ तपाईँहरू। तर अब सिरियस भएर अन्तिमसम्म सुनेर मात्र आफ्नो प्रतिक्रिया राख्नु होला है। म एकदम सिरियस कुरा गर्न चाहँदैछु। यसपालि बालेन शाह एक स्वतन्त्र उम्मेद्वारको रूपमा मात्र नभई केपी ओलीसँग प्रतिस्पर्धा गर्न रास्वपाको प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा मैदानमा उत्रिनेवाला छन्। त्यसैले यो क्षेत्रको चुनाव स्थानीय प्रतिस्पर्धाबाट राष्ट्रिय जनमत सङ्ग्रह, नेसनल रेफरेन्डममा परिणत हुनेछ। बालेनले आफ्नो व्यक्तित्वको प्रभाव, कल्ट पर्सनालिटीसँगै रास्वपाको सांगठनिक संयन्त्र र भोटर बेस पनि पाउनेछन्। झापा 5मा बालेन रास्वपा भर्सेस केपी ओली एमाले को विस्तृत आलोचनात्मक विश्लेषण गर्दैछु है त। नयाँ अङ्कगणितले के भन्छ? के सूर्यभन्दा घन्टी ठुलो आवाजमा बज्न सक्छ त? अघिल्लो चुनावमा ओली विरोधी भोटहरू बाँडिएका थिए। बालेनले रास्वपाको प्रतिनिधित्व गर्दा हामी एउटा टाइटली च्यालेन्जिङ अनि कम्पिटेटिभ भोटको अनुमान गर्न सक्छौँ। 2022मा ओलीले 28,576 मतको अन्तरले जितेका थिए। यो त्यो म्याजिक नम्बर हो जसलाई बालेनले पार गर्नुपर्नेछ। यसअघि रास्वपाले झापा 5मा बलियो स्थानीय उम्मेद्वार बिना नै 11,759 मत सुरक्षित गरेको थियो। बालेनले यो ग्यारेन्टी भोट ब्याङ्कबाट सुरुवात गर्नेछन्। काठमाडौँमा बालेनले परम्परागत काङ्ग्रेस एमालेका भोटरहरूमध्ये करिब 30-35% भोट तानेका थिए। यदि उनले झापामा त्यसको आधा मात्र एमालेबाट मानौँ 15% स्विङ प्रभाव पार्न सके भने त्यो सोझै ओलीबाट खोसिएको करिब 8,000 मत हुनेछ, जसको मतलब ओलीले 8,000 मत गुमाउनेछन्, करिब 44,000मा झर्नेछन्। बालेनले 8,000 पाउँछन्, अन्तर घटेर 12,000मा आउँछ। अब कुरा गरौँ प्रधानमन्त्री फ्याक्टरको। यो नै गेम चेन्जिङ फ्याक्टर हुनेछ अनि यो नै सबैभन्दा ठुलो भेरिएबल पनि हो। अब 2022को कमजोरी हेर्ने हो भने भोटरहरूलाई थाहा थियो कि झापा 5को रास्वपा उम्मेद्वार सुरेश कुमार पोखरेल प्रधानमन्त्री बन्ने छैनन्। तर अहिलेको यथार्थ फरक छ। अहिले बालेन रास्वपाद्वारा घोषित प्रधानमन्त्रीका उम्मेद्वार हुन्। भन्नुको मतलब झापा 5को चुनाव प्रत्यक्ष रोजाइ बन्नेछ एउटा प्रश्नको, र त्यो प्रश्न हो, झापावासी, तपाईँ देश चलाउन केपी ओली चाहनुहुन्छ कि बालेन शाह? अब कुरा गरौँ साइकोलोजिकल सिफ्टको। झापाका भोटरहरू हेभी वेटलाई जिताउनमा गर्व गर्छन्। यसभन्दा अगाडि उनीहरूले ओलीलाई भोट दिए किनकि उनी प्रधानमन्त्री स्तरका नेता हुन्। तर आज बालेन पनि प्रधानमन्त्री स्तरका प्रतिस्पर्धी हुन्। यो हामीले मात्र मानेर हुँदैन, झापा 5 वासीले मान्नुपर्छ। र यदि उनीहरूले त्यो माने भने ओलीले आफ्नो भिआइपी निर्वाचन क्षेत्रको स्पेसल एडभान्टेज चाहिँ गुमाउनेछन्। यसले ओलीको सबैभन्दा ठुलो सेलिङ पोइन्टलाई न्युट्रल पारिदिन्छ। अब हिजोको गगन थापाको भाषणपछिको कुरा गरौँ काङ्ग्रेसको दुविधाको। शत्रुको शत्रु मित्र। नेपाली कङ्ग्रेससँग यो निर्वाचन क्षेत्रमा करिब 24,000 मत छ। गम्भीर प्रश्न यो छ कि काङ्ग्रेसका भोटरहरूले आफ्नो हार्ने उम्मेद्वारलाई भोट दिएर मत खेर फाल्लान् कि ओलीलाई अन्त्यमा हराउनको लागि रणनीतिक रूपमा घन्टीलाई भोट देलान्? रियलिस्टिक भएर हेर्ने हो भने यदि काङ्ग्रेसको उम्मेद्वार कमजोर भएमा ऐतिहासिक प्रवृत्तिले नै देखाउँछ कि 50देखि 60% कङ्ग्रेसका भोटरहरू, विशेष गरी युवा, ओलीको हार सुनिश्चित गर्न बालेनतिर लाग्नेछन्। र त्यो सङ्ख्या हिसाब गर्दा 24,000को 50% करिब 12,000 मत बालेनका लागि हुनेछ।